हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज पनि मार्केट घटिरहेछ हैन, दिनै पछि एउटै कुरा भन्ने परिरहेछ। आज पनि मार्केट घटिरहेछ, आज पनि मार्केट घटिरहेछ, आज पनि मार्केट घटिरहेछ। हुनसक्छ भोलि पनि मार्केट घटिरहेको हैन। सो आज पनि 10.99 अङ्कले घटेको छ। जुन हामीले भनेको आज 75 अङ्कसम्म त आउँछ नै भन्ने उसमै थियौँ मेन्टालिटीमा। हामीले जुन दिन यो क्यान्डल बन्यो त्यो दिनको भिडियोदेखि नै मैले भनेको छु मार्केट घट्न सक्छ, आत्तिनु पर्दैन, घट्दाखेरि बिस्तारै बिस्तारै लिने रणनीति लिनुहोस्। त्यसका पछाडि कारणहरू छन्। त्यो भनेको के हो भने हाम्रो मौद्रिक नीति आउँदैछ र त्यो पब्लिस हुने डेट हामीसँग अब 8-10 दिनभन्दा धेरै छैन। भनेपछि त्यो अकेजनलाई कुर्छ कुर्छ मार्केटले होइन। त्योभन्दा अगाडि जानको लागि चाहिँ कि त अगाडिदेखि नै त्यो राम्रो मौद्रिक नीति आउने केही कुराहरू बाहिरिनु पर्यो, होइन भने केही दिन त्योले कुर्छ, मार्केटले त्यो कुरालाई कुर्छ। अब 5 दिन लगातार, 5 दिन यसलाई गन्ने हो भने 6 दिनै भनौँ होइन, लगातार घटिरहेछ र बुलिन्जर ब्यान्डको मिड ब्यान्डको आसपास आएको छ। मलाई जहाँसम्म लाग्छ भोलि या पर्सि मार्केट एक दिन फर्किन्छ। कत्रो क्यान्डल बनाउँछ भन्न सकिन्न, ठुलै बनाउला सानो बनाउला। फेरि त्यसमा पनि साथीहरू कोही पनि मार्केटले छोड्ला कि भनेर कुदिहाल्नु पर्दैन। मार्केटले अझै केही दिन यो एरियामा रहन्छ, यो एरियामा प्यानिक बनाउँछ होइन, सबै साथीहरूलाई प्यानिक बनाउँछ। यसमा चाहिँ बच्नु पर्यो। हामीले आत्तिने भनेको टप लेभलमा हो, यस्तो लेभलमा एउटा स्विङ गइसकेपछिको टपमा हो आत्तिने। यस्तो बेलामा आत्तिनु भएन। जो साथीहरूसँग छ टप लागेका स्टकहरूमा राम्रो प्रफिट भएको छ भने बुक गर्दा भयो, अलिक सस्तोमा किन्न पनि पाइन्छ। होइन भने आरामले बस्ने, स्टप लस गर्नु पर्यो। मार्केट तलै जाने भयो भने सबै साथीहरूलाई भनिहाल्छु मैले होइन, सबैजनासँगै स्टप लस गरेर जाउँला। होइन भने यो लेभलमा चाहिँ स्टप लस नगर्नुहोस्, जो साथीहरूसँग छ वेट गर्नुहोस्, किता जोगाउनु नै उचित हुन्छ। यो बेला किन्यो फेरि छिर्नलाई, बेच्यो फेरि छिर्नलाई गाह्रो हुन्छ होइन। त्यो भएको भएर जे छ रहन दिने, जुन बेसमा छ ती स्टकहरूलाई चाहिँ रहन दिने र होल्ड गर्दा नै बेस हुन्छ जस्तो लाग्छ। र आज पनि त्यही भने भोलि पनि घट्छ भने आत्तिनु पर्दैन, तर जहाँसम्म लाग्छ भोलि मिड ब्यान्डलाई टच गरेर फिर्ता जाला अथवा यो यही एरियाको आसपासमा 1-2 दिन 2-4 दिन बस्न सक्छ। 2 दिन शनिबार आइहाल्यो होइन, त्यसपछिको सायद 9 गतेको आसपासमा मौद्रिक नीतिको समीक्षा पनि आउँछ होला, त्यसपछि बजारले एउटा गति लिन्छ भन्ने आशा गरौँ। र अब आज सेक्टर वाइज हेर्ने हो भने पनि आत्तिनु पर्ने कुनै पनि ऊ छैन, कुनै सेक्टर त्यस्तो गरी घटेको छैन। जस्तो हामीले हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस्, हामीले यो एरियासम्म भनेकै हो होइन, यो मिड ब्यान्डलाई टच गरेर अलिकति मासतिर गएको छ। आशा गरौँ यहाँबाट भोलि मार्केट फर्किँदाखेरि सबै सेक्टरहरू नै फर्किहाल्छन् होइन, यो पनि फर्किन्छ। जुन पनि डेभलपमेन्ट ब्याङ्कको अब एक लेभलमा तपाईँहरूलाई मैले प्रफिट बुक गर्नुपर्ने कुराहरू बेलैमा भनेको थिएँ, गर्नुभयो होला। अब अहिले जुन धेरै घटिसकेका छन् तिनीहरूमा सिओआरबिएलहरूमा लेभलको बाइङको लागि मैले भनिरहेको छु। जो साथीहरूसँग हुनुहुन्छ रिस्क लिन सक्ने साथीहरूले घटेको बेला एउटा मौका उठाउन सक्नुहुन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ यो पनि मिडल ब्यान्डमा छ, आत्तिनु पर्ने कारणै छैन होइन, यो आसपासबाट फर्किन्छ कि यो आसपास कतैबाट फर्किहाल्छ। त्यसपछि अदर्स त मिडल ब्यान्डमा पनि आएको छैन, माथिबाटै फर्किने कोसिस गर्दैछ होइन। आज एनआरएम राम्रो बढ्यो, तपाईँहरूलाई मैले बेलैमा घट्दाखेरि किन्नुहोस् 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 भनिरहेको थिएँ, स्ट्रेस दिदी भनेको छु लाइभमा आउँदाखेरि होइन, लिनुभएको होला। ब्याङ्किङले मिडल ब्यान्डभन्दा तलतिरबाट नि रिक्लेम गर्न खोजिरहेछ, तर पनि हामीले यहाँ चाहिँ सर्ट टर्मको जो साथीहरू हुनुहुन्छ उहाँहरू वेट गर्नुहोस्, होल्ड गर्नुहोस्, नयाँको इन्ट्री सस्तोमा लिने साथीहरूले बिस्तारै लिँदै गर्ने भन्ने रणनीति गरेका छौँ, त्यही अनुसारले गइरहेछ। फाइनेन्स भर्खर ब्रेक आउट दिएको थियो, यो लेभलमा कहीँ पनिबाट सेलिङ आउँछ, वान क्यान्डल सेलिङ आउँछ भने आफ्नो प्रफिट बुक गर्नुहोस् भनेको छु। र मैले एउटा स्टक चाहिँ तपाईँहरूलाई वाच लिस्टमा पनि दिएको छु, त्यसलाई हेर्दै गर्नुहोला, राम्रो देखिराखेको छु मैले। र अरू कुन कुन किन्ने भनेर पनि मैले हिजो अस्तिको भिडियोमा भनिरहेको छु, नत्र त्यहाँ गएर नै हेर्न सक्नुहुन्छ है। फाइनेन्स नि ठिकठाक एरियामा छ, आत्तिहाल्नु पर्ने अवस्था छैन होइन। नन लाइफ मिड ब्यान्डसम्म आएकै छैन।
यो एरियाबाट फर्किने कोसिस गर्दैछ होइन। आज राम्रो क्यान्डल बनाइरहेछ, भोल्युम घटिरहेछ, घट्दाखेरि लाइफ इन्सुरेन्स मिड ब्यान्डमा आइपुगेको छ। अब यहाँबाट फर्केला अथवा यो आसपासबाटै फर्किन्छ यसरी होइन। यो कुरालाई ख्याल गर्दै गर्नुहोस्। ट्रेडिङ यसमा हामी जोसँग छ होल्ड, होइन भने अहिले दिनलाई दुईवटा मात्र स्टक छ, अहिले न्यू बाई चाहिँ नहेर्ने भनिरहेछौँ, त्यही नै गर्नुभयो होला, जसले गर्नुभएको छ फसिराख्नु भएको छ होला होइन। अहिले हामी चाहिँ न्यू बाई चाहिँ कम्तीमा पनि योभन्दा माथि स्टेबल नभई नगर्ने, जो साथीहरूसँग छ होल्ड गर्नुहोस् नै भनिरहेछौँ होइन। इन्भेस्टमेन्ट ब्याङ्क सरी इन्भेस्टमेन्ट सेक्टर यो पनि मिड ब्यान्डमा आउँदैछ, आत्तिनु परेन होइन। मिड ब्यान्डसम्म प्रायः सबै आउलान् जस्तो देखिन्छ, ढिलो चाँडो आएनन् भने राम्रो। माइक्रो फाइनेन्स एकदम बेस्ट जोनमा छ, तल आउनै मानिरहेको छैन होइन। अरू सबै मिड ब्यान्डको आसपासमा आउँदा पनि यो अदर्स आएको छैन। सो यिनीहरूको राम्रो राम्रो स्टकहरू तपाईँहरूले हेर्दै गर्नुहोला। वाच लिस्टमा पनि दिएको छ, वाच लिस्ट पनि हेर्नुहोस् होइन। सबै कुरा वाच लिस्टमा अटाएर नि हुँदैन, फेरि सबै कन्फ्युजन मात्र हुन्छ होइन। सो तपाईँहरूले हेर्दै गर्नुहोला। हाइड्रो पनि मिड ब्यान्डको आसपास छ, यो लेभलसम्म आउन सक्छ भन्ने कुरा हामीले गरेकै हो होइन। आइरहेछ भनेपछि यो पनि किन्ने मौकै हुन्छ। हाइड्रो मात्र तल जाने भयो भने हाइड्रोले फेरि समग्र मार्केट नै लान्छ, त्यो भएको भएर हाइड्रो मात्र जाँदैन, यो कुरालाई तपाईँहरूले ख्याल गर्नु होइन। हाइड्रोमा राम्रो एकुमुलेसन देखिरहेछ हाई क्याप मिड क्यापहरूमा, त्यो कुरालाई ध्यान दिनुहोस्। होटल सेक्टरले यसलाई ब्रेकडाउन दिएर पनि रिक्लेमको लागि आफ्नो पोजिसन बनाइरहेछ। सो त्यस्तो कुनै पनि खासै डराइहाल्नुपर्ने अवस्था छैन, हामीले जस्तो सोचिरहेको थियौँ त्यही नै भइरहेछ मार्केटमा, प्यानिक हुनुपर्ने अवस्था छैन। साथीहरूलाई यही नै भने, जो साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हामीले हप्तै पछि राम्रा राम्रा स्टकहरूको वाच लिस्टहरू तपाईँहरूलाई दिइरहेकै छौँ। मार्केट बढ्दा एकदम राम्रोसँग बढ्ने खालका स्टकहरू जुन एकुमुलेसन भइरहेछन्, ब्रोकर साइटहरू हरेक पर्सपेक्टिभबाट चार्ट प्याटर्नहरूको साइडबाट हेरेर दिएका छौँ। र अब अर्को हप्ता पछि चाहिँ कुनै त्यस्तो स्टप लस गरेर निस्किनु पर्ने, एउटा मार्केटले अलिकति रफ्तार लियोस्, यो बेला निस्किहाल्नु पर्दैन भनेरै नबनाएको हो मैले होइन। यो बेला चाहिँ अलिकति होल्ड नै गर्नुभयो भने जितिन्छ भन्ने हिसाबले मैले तपाईँहरूलाई उ गरेको छैन। जब मार्केटले एक लेभल माथि जान्छ त्यसपछि हाम्रै वाच लिस्टहरूलाई मैले एनालाइज गरेर अथवा कुनैबाट निस्किनु पर्ने भयो भने अथवा धेरै प्रफिट भइसकेपछि निस्किनुहोस् भन्नलाई एउटा कुरा चाहिँ प्रफिट भएपछि चाहिँ 30, 40, 35, 50% भन्दा माथि प्रफिट भएपछि चाहिँ वान क्यान्डल सेल आउँछ भने तपाईँहरूले बेच्नुहोस् भनेर मैले लाइभमा हरेक टाइम भनिरहेको छु होइन। बेच्नुहोस् अथवा त्यसलाई वान क्यान्डल सेल आउन्जेल चाहिँ कुर्नुहोस् भन्ने कुरा गरिरहेको छु, त्यो कुरालाई अपनाउनुहोस्। र कुनैलाई स्टप लस गर्ने अथवा त्यसमा मुभमेन्ट आउन टाइम लाग्ने भए जस्तो भयो भने अर्को पल्टदेखि चाहिँ म हरेक हप्ता अघिल्लो हप्ताको वाच लिस्टहरूको फलोअप पनि राखिदिन्छु, जसले गर्दा तपाईँहरूलाई सजिलो होस्। त्यसको लागि अहिले चाहिँ मैले नराखेको भनेको तपाईँहरूलाई राम्रै स्टकहरू छन् सबै, तपाईँहरूले अहिले स्टप लस गर्नुपर्ने अवस्था छैन। जुन अघिल्लो दुई महिना 1 तारिकमा राखेको स्टकहरू स्टप लस भएकै छैनन्, राम्रै बढिरहेछन्, धेरै जस्तो फाइदामै छन् होइन। त्यसपछिको स्टकहरूले त्यति गति लिन सकेका छैनन्, तर मैले त्यसपछिका स्टकहरू सबै नै तपाईँहरूले घट्दा लिने गरी भनेर राखिदिएको छु। त्यो कुरालाई मनन गर्नुहोला। जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, मनपर्छ भने वाच लिस्टहरू अथवा कुनै पनि कुरा सेयर गर्न मिल्छ भने सेयर गरिदिनुहोस् होइन। धन्यवाद।